सासू अनि मम्मी, के लाग्छ तपाईँलाई? आफ्नो जन्म दिने आमा या चाहिँ आफ्नो श्रीमानको आमा? मान्छेले भन्छ एउटै हो, एउटै गरायो भने एउटै हुन्छ। तर हरेक बुहारी सासूले सोचेको जस्तो पनि हुँदैन, हरेक सासू बुहारीले सोचेको जस्तो पनि हुँदैन क्या। र हामी सासूलाई आमा बनाउँछौँ भनेर कहिले पनि हुँदैन, त्यो जबरजस्तीको कुरा हो क्या। मेरो सासू त मेरो मम्मी जस्तै छ, एउटा भन्ने शब्द मात्रै हो, रियालिटी कुरा हो क्या यो चाहिँ। मेरो सासू मेरो मम्मी जस्तो फिल हुन्छ मलाई, या चाहिँ मेरो घरमा चाहिँ त्यस्तो केही पनि प्रब्लम्सहरू छैन, मेरो माइतीमा जे हो मेरो घरमा पनि त्यही हो। हुँदैन। तपाईँले जति छिटो यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ त्यति छिटो तपाईँ एउटा राम्रो बुहारी बन्नुहुन्छ क्या। तपाईँ छोरी बन्न गएको होइन त्यो घरमा, तपाईँ बुहारी नै बन्न जानुभएको हो कि, तपाईँ बुहारी नै हो। जुन चाहिँ कम्फर्ट हुन्छ नि, हामी माइती जाँदा भनौँ या चाहिँ माइतीबाट मेरो मम्मी आउँदाखेरि जुन चाहिँ कम्फर्टनेस हुन्छ नि, त्यो साँच्चीकैको त्यो बुहारीमा सासूलाई देख्दा हुँदैन क्या। हामी जस्तो सेपरेटली बस्ने फ्यामिलीहरू कसरी बस्छौँ, आफ्नो कम्फर्टको हिसाबले बसेका हुन्छौँ। ट्राउजरमा बसेको हुन्छौँ होला, सर्ट्समा बसेको हुन्छौँ होला, लेगिन्समा बसेको हुन्छौँ होला। जब सासू आउँदैछ भनिसके पछाडि ओहो भनेर खुर्र दौडेर सबभन्दा पहिला चाहिँ के के गर्नुपर्छ भनेर त्यो मिलाउनतिर लाग्छौँ, कपडा चेन्ज गर्नतिर लाग्छौँ क्या। यो रियालिटी हो। तर जब मम्मी आउँदैछौँ भन्यो भने हामीलाई मतलबै लाग्दैन, के मतलब लाग्दैन, हामीले के लाछौँ हामी सोच्दैनौँ, हामी के बोल्ने हामी सोच्दैनौँ। अगाडि सासू उभिनु भएको छ भने हामी सासूको अगाडि मजाले कम्फर्टली बस्न पनि सक्दैनौँ। अझ स्पेसली मेरो जस्तो केसको भनौँ या चाहिँ हामी जस्तो महिलाहरू जो चाहिँ मारवाडी कल्चरमा हुनुहुन्छ नि, कति धेरै सोच्नुपर्छ क्या। मेरो त सोच्नुपर्छ, मेरो त सिधै भनौँ न इनलज फ्यामिलीबाट आएको छ भने ल ल ल ल ल किचनमा यो यो हुनु पर्यो, कपडा यो लाउनु पर्यो, बच्चाहरू यसो गर उसो गर, त्यो निस्किहाल्ने क्या। त्यो कम्फर्ट नभएर त हो नि। जब छोरीको घरमा आमा आउँदैछ भन्ने न्युज जाओस् त, केही पनि फरक पर्दैन, केही पनि। जस्तो बनाएर त्यो जे गरेर बसिहाल, त्यो कम्फर्ट जुन चाहिँ हामीलाई जन्मजात पाएको कुरा हो त्यो चेन्ज हुन सक्दैन। र बुहारी बुहारी जस्तो नै हुनुपर्छ जस्तो लाग्छ मलाई। जुन चाहिँ रेस्पेक्ट, जुन चाहिँ आदर, जुन चाहिँ सम्मान हामीले हाम्रो इनलज फ्यामिलीलाई गर्छौँ त्यो रहन पर्छ जस्तो लाग्छ मलाई। अनि मात्रै त त्यो अर्को घरमा गएको हुन्छौँ नि त हामी, अनि मात्रै यो सबै कुराहरू भयो भने बल्ल त्यो घरलाई समेट्न सकिन्छ होला कि। र हामी जति फ्री हुन्छौँ नि, सत्य सधैँ तितो हुन्छ। अलिकति सुन्दा कस्तो नराम्रो साउन्ड पनि लाग्ला। जति हामी फ्री हुन्छौँ नि त्यति हामी बिग्रिन्छौँ। यो कुरा चाहिँ मान्नुहोस्, जति हामी फ्री हुन्छौँ त्यति हामी बिग्रिन्छौँ। र अर्को कुरा भनेको सासू जन्म दिने आमा जस्तो कहिले पनि हुँदैन, चाहेर पनि हुँदैन। बोल्दाखेरि हुन्छ होला, शब्दमा हुन्छ होला, तर मनबाट त्यो फिलिङ्स आउँदैन क्या। र त्यो सासूले पनि गर्दैन क्या त्यो बुहारीलाई। जुन चाहिँ छोरीलाई गरेको हुन्छ नि त्यो ट्रिट, जुन चाहिँ आफूले पाएको बच्चालाई गरेको हुन्छ त्यो ट्रिट त्यो अर्काको घरबाट आउने बुहारीले हुँदैन क्या, मनबाट हुँदैन क्या। यो कुरा मान्नै पर्छ र यो कुरा नराम्रो कुरा चाहिँ हो जस्तो लाग्दैन मलाई। यो नराम्रो कुरा चाहिँ होइन, यो रियालिटी हो। तर अपनाउनु पर्ने, सबैजनाले एक्सेप्ट गर्नुपर्ने कुरा हो र राम्रो कुरा हो। एउटा बुहारी भएर गइसके पछाडि तपाईँ बुहारी हो भन्ने कुरा सधैँ सम्झिनु पर्यो नि त, होइन? म यो घरको छोरी हो भनेर हुँदैन क्या। तपाईँ बन्न नखोज्नुहोस् क्या, तपाईँ छोरी हो त कुनै घरको छोरी हुनुहुन्छ नि त। तपाईँ अब बुहारी बनेर हेर्नुहोस् न त, किन जबरजस्तीको म छोरी बन्छु भन्ने? बुहारीलाई बुहारी नै भन्न दिनुहोस् क्या, छोरीलाई छोरी नै भन्न दिनुहोस्। छ नि त हामीसँग आमा बुवा छैन र? हामीलाई जन्म दिने बाबा आमा हुनुहुन्छ नि त। या चाहिँ हामीले पाइसक्यौँ, कतिको हुनुहुन्न होला, रहनु भएको छैन होला, तर हामीले पाइसक्यौँ नि त त्यो माया, त्यो सम्मान, त्यो कम्फर्टनेस। अब अर्को घरमा चाहिँ अर्को घरकै रूपमा तपाईँ अवतरित हुनुहोस् न,